नम्बर कति हो? थर्ड। थर्डको a kite is 24 meter high and there are 25 meter of cord out. If the kite move horizontally at the rate of 36 kilometer per hour directly away from the person who is flying it, how fast is the cord out? भनेको हाम्रो यो पोइन्टलाई यो पर्सनको पोइन्ट ओ मानिदियो भने हाम्रो हाइट कतिमा हो? यतिको हाइटमा। कति? यतिको हाइटमा हाम्रो काइट होरिजेन्टली के भइरहेको हो? फ्लाइ भइरहेको। होरिजेन्टली काइट फ्लाइ भइरहेको। यो कति? 24 मिटरमा हाम्रो के हुँदैछ? हाम्रो यो 24 मिटरको हाइटमा एउटा काइट फ्लाइ भइरहेको भने यो कर्ड हाम्रो, यो कर्डको हाम्रो कति धागोको कर्ड हामीलाई दिएको हो कति? 25 मिटर। अनि हामीलाई यो काइट फ्लाइ भइरहेको रेट होरिजेन्टलको कति दिएको? 36 kilometre per hour. भनेको यहाँ किलोमिटरमा छ भने हामी सबैमा के लेख्नु? किलोमिटर। ए बी सपोज गर। अब हामी के लेख्ने? Solution let AB, sorry, AB, यो हामीले OB be the height at which the kite is flying horizontally and let B be the position of kite. And हामीलाई in right angle triangle OAB बाट गरिदियो भने हामीलाई OB square is equal to OA square plus AB square। अनि हामीलाई डाटा दिएको। अब हाम्रो यहाँ साइडमा निकाल त, OA is equal to हाम्रो 24 मिटर दिएको। यसलाई हामी किलोमिटरमा लगिदियो भने के हुन्छ? थाउजन्डले डिभाइड गर त। थाउजन्डले डिभाइड गरिदियो भने 24 डिभाइडेड बाई 1000 गऱ्यो भने हाम्रो कति आयो? 0.024 किलोमिटर आयो। त्यसै गरी हाम्रो ओबीलाई गरिदियो भने 25 डिभाइडेड बाई 1000 गरिदियो भने हाम्रो कति भयो? 25 मिटरलाई हामी 0.025 किलोमिटरमा लेख्न सकिन्छ। अनि हाम्रो के खोज्नु छ? एबी भनेको एबी यता लेखिदियो भने AB square or OB square minus OA square। अनि एबी निकालिदियो भने रुटमा के भयो? OB square minus OA square गरिदिने। अनि यो भनेको हाम्रो के भयो? 0.025को स्क्वायर माइनस 0.024को स्क्वायर गरिदियो भने हामी क्यालकुलेटरबाट स्क्वायर गरिदियो भने 0.024 स्क्वायर गरिदियो भने हाम्रो कति आयो? 0.007 के आयो? किलोमिटर आयो। भनेको एबी हाम्रो कति आयो? एबी भनेको 0.07 किलोमिटर आयो। अनि यसैलाई हामी के गरिदिने? डेरिभेटिभ गरिदियो भने डेरिभेटिभ यसलाई हामी के मान? एक्स मान। यसलाई हामी कर्डलाई एस मान। अनि हामी यहीबाट हामी के गरिदिने? S square is equal to OA स्क्वायरको हाम्रो हाइट दिएको हो, कति हो? 0.2024को स्क्वायर प्लस एक्स स्क्वायर। अब के गरिदिने? डिफ्रेन्सिएटिङ गरिदिने।
Differentiating with respect to x को डिफ्रेन्सिएटिङ गरिदियो भने के हुन्छ? 2s ds by dt, A sorry, यहाँ के को टी को टाइमको रिस्पेक्टमा डेरिभेटिभ। अनि हाम्रो के हुन्छ? यो कन्स्ट्यान्ट जिरो भइहाल्छ। यो 2s हाम्रो यो के हुन्छ? ds by dt. यो हामीलाई के भनेको थियो? ds by dt हाम्रो दिएको थियो। भनेको यो हामीलाई दिएको हो भने यो निकाल्न यो टूले टू क्यान्सल गर, ds by dt हामी निकाल्यो भने कति होला? X by S dx by dt. यो डाटालाई हामी यहीँ हाल। एक्स हाम्रो कति हो? यहाँबाट हाम्रो एक्स आइसक्यो, कति हो? 0.007। अनि एस हामीलाई एस भनेको ओबी हो, एस भनेको ओबी हो। अनि हामीले एस हाम्रो कति हो? 0.025 हो। अनि डिएक्स बाई डिटी भनेको हामीलाई 36 दिएको हो। यसलाई हामी क्यालकुलेसन गर्दा कति आयो? 0.007 अनि 0.025 इन्टु हाम्रो कति भयो? 36। यो भनेको हामीलाई के भयो? 10.08 kilometer per आवरको our भयो। भनेको हाम्रो कर्ड के हुँदैछ? The chord यहाँ लास्टमा लेख्नु, the chord out is 10.08 kilometer per HR.